दार्जीलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायत अन्तर्गत अप्पर साम्सुमा बाटो जीर्ण अवस्थामा पुगेको छ भने बाटोको ठाउँ ठाउँमा ठूल्ठूला खाल्डाहरू भएकोले दुई चक्केदेखि लिएर चार चक्के वाहन समेतलाई गुड्न असुविधा भइरहेको थियो। यसै असुविधालाई ध्यानमा राख्दै आजदेखि यस क्षेत्रमा पर्ने तीनवटा समाजहरू मिलेर मर्मती कार्य सम्पन्न गरेको छ। यस कार्यमा मद्दत गरिदिए वापत क्षेत्रवासीले क्षेत्रीय सभासद सतीश पोखरेल अनि कोलबुङ निवासी तुलसी निरौलाप्रति आभार व्यक्त गरेका छन्। स्मरण रहोस्, त्यसै पनि साम्सु क्षेत्र भौगोलिक रूपमा पछिल्लो लामो समयदेखि विभिन्न समस्याहरूसित जुझ्दै आइरहेका छन्।
त्यहाँ तीनवटा समाज, सिर्जना समाज, नवयुवक सङ्घ, रोका गाउँ भट्टराई गाउँ, साथै बुद्धिस्ट कल्याण सङ्घ अप्पर शेर्पा गाउँको संयुक्त प्रयासमा हाम्रो यो बाटो मर्मती कार्य धमाधम सुरु भइरहेको छ। यो हिजोदेखि सुरु गरिएको बाटो, त्यसर्थ यस बाटोको निम्ति हाम्रा रेलिङ कैँचरी समष्टि सभासद श्रीमान सतीश पोखरेलज्यूले उहाँले आर्थिक सहयोग साथै सिमेन्टको पनि व्यवस्था गरिदिएर उक्त बाटो हामी मर्मती गर्न सफल भयौँ। यसको निम्ति जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ आएर खटिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद। साथै हामी तिनटै समाजको तर्फबाट हाम्रा सभासद श्रीमान सतीश पोखरेलज्यूलाई मुरी मुरी धन्यवाद दिँदै यस कार्यको निम्ति हाम्रा कोलबुङ निवासी श्री तुलसी निरौलाज्यूले पनि 15 ब्याग सिमेन्ट दिएर यस कार्यलाई सफल बनाउन हेतु, यो बाटो मर्मती गर्ने हेतु उहाँले पनि 15 ब्याग सिमेन्ट दिएर सहयोग पुर्याउनु भएकोमा उहाँलाई धन्यवाद दिँदै यो जम्मै प्राय प्राय बाटो खाडल थियो, यो डल्लै अहिले तपाईँहरू देख्नुहुँदैछ ढलाई पुरै पूर्ण रूपमा गरेर हामीले जति सक्दो अहिले हालमा चल्नु सक्ने चाहिँ बाटो मर्मती कार्य सम्पन्न गर्यौँ र यो बाटो मर्मती कार्यमा सहयोग पुर्याउनु हुने हाम्रो सभासद श्रीमान सतीश पोखरेलज्यू साथै तुलसी निरौलाज्यूलाई मुरी मुरी धन्यवाद दिँदै र जति पनि हाम्रोमा यहाँ आई सहयोग पुर्याउनु हुने सृजना समाज, नवयुवक सङ्घ, रोका गाउँ भट्टराई गाउँको समाज साथै बुद्धिस्ट कल्याण सङ्घका जति पनि मेम्बरहरू आइदिनु भयो, उहाँले यस बाटोमा सहयोग पुर्याउनु भएकोमा हामी सम्पूर्ण कमिटीको तर्फबाट धन्यवाद दिँदै तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।